हेलो गाइज, म यति बेला राजापुर हाट बजारमा छु। यहाँ सबै हाट बजारमा सबै किसिमका तरकारी जे पनि तपाईँले जस्तै फ्यान्सी सम्बन्धी, मेकअप, तरकारी सम्बन्धी सबै तपाईँले चाहिँ यहाँ पाउनुहुन्छ। तपाईँ खालि राजापुरको सब्जी मन्डीमा मात्रै आउनुहोस् है साथीहरू। यो भिडियोलाई पनि गएको हप्ता जस्तै मेरो भिडियोलाई भाइरल गर्नुभएको थियो, यसरी अहिलेको यो भिडियोलाई पनि सेयर गर्नुहोस् है साथीहरू, ल प्लिज। ल अनि अरू चाहिँ हेर्नुहोस् के के हुन्छ, म सबै जानकारी गराउँछु है।
बाहिर लैजाऊ सर।
बयर
लैजादिना हो त खैने रहे देखाइ के देखैना।
यी भिडियोलाई मैले नै कहिदिएन त अब कहाँ गर्न त। ल हेर्नुहोस् यी बहिनीहरू हेर्नुहोस्, यी बहिनीहरू हेर्नु त कस्तो मजाले किन्दै हुनुहुन्छ हेर्नुहोस् है। ल साथीहरू, ल यताको दाइ चाहिँ फेरि चुपचाप लाएर बस्नु भएको छ। के रहेछ यो? ए चाबी केस है साथीहरू। ल हेर्नुहोस् तपाईँ राजापुरको हाट बजार शनिबार र अर्को कुन बार लाग्छ अरे?
शनिबार मङ्गलबार।
शनिबार र मङ्गलबार लाग्छ साथीहरू। तपाईँ आउनुभयो भने सबै पाउनुहुन्छ। हेर्नुहोस् सस्तो महँगो सबै सामानहरू है। यतापट्टि चाहिँ तरकारी पसलहरू छ, अनि यतापट्टि चाहिँ सब्जी मन्डी तरकारीहरू छ, सबै छ। यो हेर्नुहोस् यो लाइनमा। अनि यो लाइनमा जानुभयो भने कपडा, फ्यान्सी, मेकअप सबै छ यतापट्टि पनि। अहिले चाहिँ एकदमै राम्रो तरिकाले राखेको रहेछ, डेकोरेसन गरेको छ। पहिले चाहिँ थिएन है साथीहरू, पहिले चाहिँ जताततै बस्थे, त्यति बेला गाह्रो थियो, तर अहिले चाहिँ व्यवस्थित गरेको छ है। हेर्नुहोस् ल छिटो, ल हेर्नुहोस् राजापुरमा किनमेल गरेर आउनेहरू घुइँचो छ हेर्नुहोस्। सबैतिर हेर्नुभयो भने नि फुल छ पुरा। ऊ हेर्नुहोस् उतापट्टि पनि मैले देखाएँ साथीहरू। ल तपाईँ कहाँबाट हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है साथीहरू प्लिज। कमेन्ट। कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजार व्यवस्थापन समिति राजापुर बर्दिया। ल हेर्नुहोस् यहाँ चाहिँ लेखेको छ कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजार व्यवस्थापन समिति लेखेको छ। राजापुर बर्दिया 2065 सालमा चाहिँ यसको स्थापना भएको रहेछ है साथीहरू। 2065 सालमा राजापुर बर्दियाको हाट बजारको यो व्यवस्थापन, यो चाहिँ यसको समिति गठन चाहिँ 2065 सालमा भएको रहेछ साथीहरू। ल हेर्नुहोस् यतापट्टि आउनुभयो भने पुरै फलफुल लाइनहरू छ है साथीहरू। हेलो गाइस, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यतापट्टि चाहिँ फलफुल मात्रै छ हेर्नुहोस्, यहाँ तरकारी, अङ्गुरदेखि स्याउ, सुन्तला, अब यतापट्टि खुर्सानी, सकरगन्जी सबै छ है साथीहरू। अनि यतापट्टि चाहिँ आलु, अहिलेको नयाँ नयाँ आलुहरू छ है साथीहरू। हेर्नुहोस् यी अहिलेको नयाँ नयाँ आलुहरू छ यतापट्टि है। अनि अब यतापट्टि हेर्नुभयो भने यस्तो खालकोमा यहाँभित्र पनि पुरै तरकारी छ हेर्नुहोस्। यो राजापुर हाट बजारमा है साथीहरू, राजापुर हाट बजारमा यो हेर्नुहोस् स्याउ पनि मिल्छ, च्याउ मिल्छ, सबै मिल्छ है साथीहरू। ल तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ हेर्नुहोस्, साग पनि मिल्छ, च्याउ पनि मिल्छ, यतापट्टि जानुभयो भने कपडा पनि मिल्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् यो लाइन दोस्रो लाइनमा छु म। यहाँ पनि तपाईँले पुरै प्याक देख्नुहुन्छ। हेर्नुहोस् यो लाइनमा आयो भने पनि सबै पाउनुहुन्छ तपाईँले, घरायसी सामानदेखि लिएर तरकारी, कपडा है सबै मिल्छ। कृषि हाट बजारमा छु म, राजापुर नगरपालिकाको राजापुर बजारमा छु। र तपाईँले यहाँ आउनुभयो भने घरायसी सामान जस्तै कपडा, विभिन्न किसिमका तरकारी है, लोकल हाइब्रिड, सिद्रा माछा अनि स्याउ, सुन्तला, ममफली, बदाम सबै तपाईँले पाउनुहुन्छ हाम्रो राजापुर हाट बजारमा है। अहिले व्यवस्थित गरिएको छ साथीहरू है। पहिले चाहिँ अब गाह्रो थियो है, सबैतिर खुल्ला थियो, सबैतिर खुल्ला थियो है। अहिले चाहिँ यहाँ एकदमै व्यवस्थित गरिएको छ। ल हेर्नुहोस् यहाँ तरकारीहरू लगाइएको छ, हेर्नुहोस् तरकारी, गाजर है, अनि यतापट्टि चाहिँ केराउ। ल हेर्नुहोस् त साथीहरू, केराउ, तरकारी सबै मिल्छ। अनि यतापट्टि पनि म जान चाहन्छु है।
ल गाइज, तपाईँले कहाँबाट मलाई हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई तपाईँले फलो गरिदिनुहोस्। अब यतापट्टि चाहिँ नास्ता पनि मिल्छ। ल हेर्नुहोस्, म अहिले किचनमा आइसकेको छु हाम्रो नास्ता पसलमा, राजापुरको हाट बजारमै यो नास्ताहरू हेर्नुहोस् यसरी मिल्छ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँ नास्ता खान आउनुहोस् है छिटो। ल यी हेर्नुहोस्, दिदीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो नास्ता खाने थारू कल्चरल, एकदमै चौधरी कल्चरल किचन भान्साघर हो। ल हेर्नुहोस्, यस्तो टेबलमा राखिन्छ, यस्तो टक्क बसालेर यहाँ नास्ता खाएर तपाईँले जान सक्नुहुन्छ है साथीहरू। ल कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई एकदमै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्। हामी कृषि हाट बजारमा छौँ राजापुरमा है साथीहरू। अब म अलिकति यता तरकारी विशेष हाट बजारको मेन सेन्टर चोकतिर आइसकेको छु साथीहरू। यो मेन चोक हो। अब यो चोकको यता बिचमा चाहिँ तपाईँ आउनुभयो भने तपाईँले सबै किसिमका तरकारी पाउनुहुन्छ। ल है साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज। ल गाइस, तपाईँलाई कहाँबाट हेर्दै हुनुहुन्छ? यो हेर्नुहोस्, जुत्ता चप्पलहरू है। ल हेर्नुहोस्, यति राम्रो राम्रो जुत्ता चप्पलहरू पनि मिल्छ यहाँ। हेर्नुहोस्, साथीहरू बसिराख्नु भएको छ, साउजीहरू, एकदमै राम्रो राम्रो जुत्ता चप्पलहरू। ल है साथीहरू, कहाँदेखि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ? यो हप्ता पनि भाइरल बनाउनुहोस् है। गएको हप्ता धेरैजनाले भिडियो मन पराइदिनु भएको थियो र धेरैजनाले चाहिँ फेरि पनि सर प्लिज जानकारी गरिदिनु होला, धेरै यस्तो सन्देशमूलक भिडियोहरू भन्नुभएको थियो। मैले यो हप्ता पनि हालेको छु। तपाईँले चाहिँ एकदमै भाइरल गराउनुहोस् है, भाइरल गराउनुहोस्, भाइरल। ल हाम्रो यहाँ साउजी हुनुहुन्छ, हेर्नुहोस् है। हेलो सर, नमस्कार। यसो भनिदिनुहोस् न के छ यहाँको अवस्थाहरू? हेर्नुहोस् त कस्तो लजाउने साउजी हुनुहुँदो रहेछ। ल अनि ल हेर्नुहोस्, हाम्रो बहिनीहरूले एकदमै चप्पलहरू घरमा चाहिने जे जे हो एकदमै छानी छानी रोजी रोजी लग्दै हुनुहुन्छ। हेर्नुहोस्, छानी छानी रोजी रोजी लग्दै हुनुहुन्छ। यो हेर्नुहोस्, म राजापुरमा छु है साथीहरू, राजापुरको कृषि हाट बजारमा छु। तपाईँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? चिसोको मौसम छ हाम्रो बर्दियामा बाँके कैलाली कञ्चनपुरसम्म चाहिँ चिसो मौसम छ। अनि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोहरू तपाईँ चाहिँ कमेन्ट गरिदिनु होला है साथीहरू। भाइरल गराउनुहोस्, यो हप्ता पनि मलाई भाइरलै बनाउनुहोस् है, गएको हप्ता जस्तै। भाइ भाइ हेर्नुहोस् त, यो बर्दियाको राजापुरको एउटा साउजी चाहिँ साह्रै लजाउने साउजी हुनुहुँदो रहेछ। भाइ कहाँ हो भागेर? साथीहरू, तपाईँ राजापुरको कृषि हाट बजारमा आउनुभयो भने यहाँ सबै खालको सामानहरू तपाईँलाई मिल्छ, कपडादेखि लिएर सबै। यो हप्ता पनि भाइरल बनाइदिनुहोस् है, मलाई भाइरल बनाइदिनुहोस्। गएको हप्ता चाहिँ धेरै मन पराउनु भएको थियो र अहिले पनि मैले जानकारी गरिरहेको छु। तपाईँले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस्, यस्तो खालको बाराहरू पनि मिल्छ, हेर्नुहोस् त। हजुर, यो नानी निकालिदिनु।
कुन लिने नानु?
ल हेर्नुहोस्, यस्तो खालको बेलुनहरू पाइन्छ है। यी हेर्नुहोस्, छोरो मन पर्यो? यता हेर, यता यता हेलो गरिदेऊ, हेलो गरिदेऊ। छुट्टा त ल है साथीहरू, एकछिन है, मैले पैसा दिँदैछु साउनीलाई, एकछिन है, म एकछिन। नानी त्यो ऊ त्यो बेलुन 20 रुपियाँ देऊ रे। ऊ यहाँ ऊ ऊ ऊ ऊ त्यहाँ हो। ल साथीहरू, राजापुर बजारमा छु म यति बेला, राजापुरको हाट बजार, राजापुर कृषि हाट बजारमा है।
गएको हप्ता म आसाम गएको थिएँ, काठमाडौँबाट पनि मैले गरेँ। अहिले चाहिँ म राजापुरको कृषि हाट बजारमा छु है साथीहरू। आज आइपुगेको छु, धेरै महिना भयो म अलिक गायब भइरहेको छु। अब अहिले चाहिँ आज म कृषि हाट बजारमा छु, कृषि हाट बजारमा छु राजापुरको है, राजापुरको कृषि हाट बजारमा एकदम घुइँचो छ साथीहरू। अलिकति हजुर के छ यसो जानकारी।
के छ हालखबर? आरामै?
ल हाम्रो साथी भेटिनु भयो, यसो दुई शब्द भनिदिनुहोस् न सर प्लिज।
ल नमस्कार सबैजनालाई।
यसो
यसो मेलातिर आउनु होला राजापुरमा सधैँ शनिबार र मङ्गलबार लागिन्छ।
तपाईँ के गर्न आउनुभयो सर, के ल्याउन आउनुभयो?
म अब हेरौँ तरकारी तरकारी केही पाइन्छ भनेपछि।
ए ल ल ल ल, thank you sir है। ल साथीहरू, कृषि हाट बजारमा छौँ हामीहरू, राजापुर बजारमै छौँ। गएको हप्ता मैले नेपालका धेरै विभिन्न ठाउँहरूको भिडियोहरू हालिरहेको थिएँ, तर आज चाहिँ म यसो यहाँको अवस्था के छ भनेर यता आएको। यहाँ पनि राजापुरमा पनि भव्य भइसकेको रहेछ। अनि साथीहरू, तपाईँले 5 किलो टमाटर किन्न तिकुनिया र रुपैयाँ जानु पर्दैन, राजापुरमै मिल्दो रहेछ है। तपाईँले चाहिँ राजापुरमै आउनुहोस्। तपाईँ 5 किलो चिनी किन्नलाई, 2 किलो खुर्सानी किन्नलाई तिकुनिया जानु पर्दैन। यी हेर्नुहोस्, यहीँ मिल्दो रहेछ। हेर्नुहोस् त यी, ल हेर्नुहोस् त्यहाँको रेटमा। काकी यो मिर्चा कति रुपियाँ किलो? ल हेर्नुहोस्, 30 रुपियाँ पाउ जम्मा। इन्डिया जानु भने 30 रुपियाँ भारो हुन्छ, नेपाली 30 रुपियाँमा पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् कति राम्रो खुर्सानी छ, हेर्नुहोस् त। यी हेर्नुहोस्, जुम्लाको तिल आइसक्यो। हेर्नुहोस् जुम्लाको तिल, ए बर्दियाको तिल हो। ए ल साथीहरू हेर्नुहोस् त, बर्दियाको तिल है। बर्दियाको तिल भनेपछि लोकलै पऱ्यो होइन। ए अन्डी चामल, अन्डी चामल पनि हेर्नुहोस् है साथीहरू। ल तपाईँले आसाम र सिलगढीको भिडियोलाई जसरी लाइक हान्नुभएको थियो नि, यसरी नै अहिले बर्दियाको भिडियो पनि हान्नुहोस् है। हेर्नुहोस् बर्दियाको अर्ग्यानिक चामल लोकल। यसलाई चाहिँ के चामल अरे? अन्डी, अन्डी, अन्डी हो कि अन्डी? ल हेर्नुहोस् यो बयर पनि देखाइदिनुहोस् भन्नुभयो सर। हेर्नुहोस् यो बयर हो है, बयर। यो हेर्नुहोस् साथीहरू, इन्डियाको भिडियो, आसामको भिडियो, सबै ठाउँको भिडियो हालेँ, धेरैले मन पराउनु भएको थियो। आज चाहिँ म बर्दियामा आएको छु। धेरै महिना, एक महिनापछि म बर्दियाको यो कृषि हाट बजारमा आएँ। पहिले धेरै वर्ष पहिले आएको थिएँ म, त्यो बेलामा यो खालको वातावरण थिएन, तर अहिले चाहिँ धेरै व्यवस्थित भएको रहेछ। यहाँ किनमेल पनि बढ्दो छ, यहाँको बस्ने अवस्थाहरू पुरै बढ्दो छ। हेर्नुहोस् यो भिड घुइँचो हेर्नुहुन्छ भने महोत्सव मेला जस्तो छ, मान्छेहरूको एकदमै प्याक छ। तपाईँ अब 2 किलो टमाटर खुर्सानी किन्नलाई तिकुनिया रुपैयाँ धाउनु पर्दैन। हाम्रै नेपालमा पनि राम्रो राम्रो उत्पादनहरू रहेछ, अर्ग्यानिक औषधि नहालेको तरकारीहरू है। टमाटरहरू हेर्नुहोस् यस्तो राम्रो राम्रो छ। यो भिडियोलाई तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि हाम्रो यहाँको कृषि व्यापार व्यवसाय गर्ने दिदीबहिनीहरूलाई पनि फाइदा होस्, दाजुभाइहरूलाई पनि फाइदा होस्। हेर्नुहोस् हाम्रो नेपालकै अर्ग्यानिक सिन्की हेर्नुहोस् है। नेपालमा के पाउँदैन, सबै कुरा मिल्छ, तर हामी अरूको देशमा जान्छौँ। सस्तो छ भनेर हामी चाहिँ इन्डिया धाउने काम पनि गरिरहेछौँ, सस्तो छ भनेर हामी चाहिँ कता कता जाने काम गर्छौँ। ल हेर्नुहोस् हाम्रै देशमा, ल हेर्नुहोस् मैले सबै तपाईँलाई भिडियो देखाइरहेको छु। साथीहरू, म राजापुरको कृषि हाट बजारमा छु है, राजापुरको कृषि हाट बजारमा छु। अनि राजापुरको कृषि हाट बजारमा तपाईँ आउनुभयो भने गेटदेखि यता हेर्नुहोस्, यतापट्टिको पछाडि देखाएको मेरो गेट हो। गेटदेखि तपाईँ भित्र इन्ट्री गर्नुभयो भने टक्क आउनुहुन्छ यो पसलहरूमा। हेर्नुहोस् किनमेल गर्न सबै पाइन्छ। हेर्नुहोस् यो लाइन पुरै तरकारी मन्डी, यो पुरै तरकारी नै रहेछ। हेर्नुहोस् तपाईँहरूले 2 किलो खुर्सानी ल्याउन र 1.5 किलो टमाटर ल्याउनलाई इन्डिया जानु पर्दैन साथीहरू, नेपालमै फालाफल रहेछ। हेर्नुहोस् त ल हेर्नुहोस् मसरुम पनि पाउँदो रहेछ हेर्नुहोस् है। अनि गाजर पनि पाउँदो रहेछ। गाजर पनि तपाईँले हेरी हेरी पाउनुहुन्छ। हेर्नुहोस् छानी छानी छ। यो अर्को यो चाहिँ गुलियो खालको, यो चाहिँ रेड। बरमुलाको साग हेर्नुहोस् त है साथीहरू। यी यता पनि हेर्नुहोस् त, यी सरगर्गन्जी सबै।